ए खुइलोडी हो, यहाँ सुन, जसले टिआरपीका लागि भिडियो बनायो यो हप्तामा घटेको यो घटनाको सम्बन्धमा जे मन लाग्यो त्यही बोल्ने, जस्तो जस्तो गर्नु मन लाग्यो भिडियोमा त्यस्तै गर्ने, भिडियो बुस्ट गर्नका लागि टिआरपीका लागि होस गर। तिमीहरू जस्तै करतुतले गर्दाखेरि नेपाली एकता हुन नसकेको, एक पक्षीय भिडियो बनाउने, आफूलाई जे मन लाग्यो त्यसरी बनाउने, मध्यस्थ रहेर बनाउनु पर्दैन र तिमीहरू तटस्थ रहेर बनाउनु पर्दैन, कानुन बुझेर बनाउनु पर्दैन। अशिक्षित पट मूर्ख हो, नपढेको त कोही छैन नि अहिले, मूर्ख हो। तिमीहरूले यसरी नेपालीलाई एकता नबनाउने, एक पक्षीय भिडियो किन बनाउँछौ? या तिमीहरू हेर्न सक्छौ, सुरुमा एउटा कार आइरहेको छ लेनमा, त्यो कारलाई ओभरटेक गर्नु खोज्दाखेरि यी केटाहरू झनै मरेका हुन्। भनेपछि त्यो मान्छेको पनि यो भिडियो प्रायः यस्तो चाहिँ नि चार प्रकारको हुन्छ घटनाहरू। यसलाई टाइमिङ क्रसिङ भन्ने गर्दछ। टाइमिङ क्रसिङमा प्रायः जस्तो चार प्रकारको घटना हुन्छ हामीले बुझ्दा। अब नेपाल प्रहरीको हिसाबले, अन्तर्राष्ट्रिय प्रहरीको हिसाबले चाहिँ कतिवटा घटना हुन्छन् यो क्रसिङमा, कतिवटा घटनालाई कसरी विश्लेषण गर्छ भन्ने विषयमा त्यो फरक पाटो हो। हामीले बुझ्दा चार प्रकारको हुन्छ। एउटा एग्रेसिभमा तँ आइहालिस् घुसिहालिस् म के कम भनेर जाने, दिमाग छल्ली हुने, गिदी छल्ली हुने, दुर्घटना हुने कारण यो एउटा हो। दोस्रो भनेको ओभर कन्फिडेन्ट, म इन्च इन्चबाट छिराउँछु गाडी भनेर प्रायः भ्लगरहरूले गर्ने गर्छ। यस्तो मान्छे, यस्तो लङ टुर गर्नेहरूले, चाहे कार होस् चाहे बाइक होस्, भ्लगरहरूले गर्ने गर्छन् इन्च इन्च छिराउने, देखासेकी, विदेशको देखासेकीमा। र अर्को कुरो भनेको अन्जानमा हुने, मलाई पनि सिन्धुलीको बाटोमा परेको थियो, हरेन लाउँदा लाउँदा उताबाट फुत्तै आइदिएको, नसुनेर हो कि हेपेको हो। र अर्को भनेको एउटा चाहिँ फिक्सिङ। फिक्सिङ भनेको चाहिँ हामी भ्लग गरौँ, बाजे यस्तो गरौँ, तिमीले छुवाउला जस्तो गरेर लैजाऊ, हामी यताबाट आउँदै गर्छौँ भनेर यसरी गर्ने गर्छौँ, सरसर्ती हेर्दाखेरि यसरी। तर यसमा चाहिँ एग्रेसिभ देखिन्छ, तँभन्दा म के कम, मरे मर्छ भनेर, यसरी नै हो छल्ली हुने, दुर्घटना हुने। र यसलाई यो भिडियो बनाउनेहरूले विविध प्रकारले बनाएका छन्। खुइलोडे हो, त्यो भिडियो कि फ्याँक कि सच्च, तिमीहरू आउँदो दिनमा यसरी नेपालीको एकता हुँदैन। यो केटाहरूको आवाज सुन्नु सुरुमा, यी केटाहरूले पनि बेसरी मुख छाडेका छन्, तथानाम भनेका छन्, फर्केर आएका छन्, ताल परे कमजोर परे बेसरी मर्लन्तर हुने गरी कुट्छु भनेर आएका हुन् यिनीहरू। भनेपछि यी मान्छेले पनि अब यिनीहरूले मुख छाडेका छन्, अब हेरौँ न कुरेर बसौँ के गर्दो रहेछ भनेर रोकेर बसेको देखिन्छ। तर हाम्रो भनाइ एकपक्षीय होइन, यो मान्छेले पनि अलिअलि पिटपाट गरेर चाहिँ नि र आफ्नो दाइले हिर्काए जस्तो गरेर चाकै चाकमा लातीले हानेको छ, मुखसुख भत्किने गरी हानेको छैन खासै चाहिँ। तर पनि कानुनको पाटो हो, कानुनले बुझ्ने पाटो हो यो चाहिँ। नेपाल प्रहरीले, ट्राफिक प्रहरीले पनि निष्पक्ष छानबिन गरून् भन्न चाहन्छौँ। र यसको बारेमा तथानाम कुनै पनि घटनाको बारेमा नेपालीहरूले टिआरपीका लागि भिडियो बनाउनेहरूले तथानाम बनाएका देखिन्छ, त्यस्ताहरूलाई पनि कारवाही हुनुपर्छ भन्न चाहन्छु। यो चार प्रकारको टाइमिङ क्रसिङको बारेमा कसैले बोलेको सुनिएन, एकतर्फी बोलेको सुनियो, मजाक उडाइराखेको सुनियो। यो घटना सबैलाई पर्न सक्छ, तपाईँ हामी सबैलाई पर्न सक्छ। मलाई त अघि नै भनिहाल्यो, मलाई पनि झनै परेको थियो अन्जानमा है। ल धन्यवाद छ, मिलाएर बुझ्नु होला।